विद्यार्थीलाई लक्षित गरेर इज्मा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्र्याएको प्रविधि मार्फत काठमाडौँको नैकापमा रहेको गोल्डेन फ्लावर स्कुलका विद्यार्थीसँगै शिक्षकले डोमभित्र तारा, नक्षत्र, ग्रह, चन्द्रमा, सौर्यमण्डल लगायतका विषयमा जानकारी लिएका छन्। मोबाइल प्लानेटोरियमका माध्यमबाट दिउँसै किताबका पानामा पढेका कुरा स्कुलमा आयोजना भएको कार्यक्रम मार्फत नजिकबाट हेर्न पाउँदा खगोल विज्ञानका बारेमा नजिकबाट बुझ्ने मौका पाएको गोल्डेन फ्लावर स्कुलमा अध्ययनरत विद्यार्थीहरू बताउँछन्।
यसबाट मैले कन्सटेलेसनको बारेमा पनि सिकेँ, अनि निल आर्मस्ट्रङले पहिला पाइला राखेको पनि सिकेँ, अनि के के गर्यो मुनमा जानलाई सिकेँ, स्याटर्नको बारेमा सिकेँ, प्लानेट्सहरूको बारेमा सिकेँ, पहिला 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 सनलाई होइन अर्थलाई बिचमा राख्थ्यो भनेर पनि सिकेँ, ग्यालिलियो ग्यालिलीले कसरी थाहा पाएको भनेर पनि सिकेँ।
क्लासमा त्यो थ्योरिटिकल पढ्दाखेरि केही नबुझेको जस्तो, केही केही नबुझेको जस्तो पनि लाग्थ्यो। अब अहिले प्र्याक्टिकल हेर्दाखेरि त सबै उसमा प्र्याक्टिकलमा देख्यो, अब बुझ्यो पनि यस्तो हुँदो रहेछ भनेर।
विद्यार्थीलाई खगोल विज्ञानका बारेमा कक्षा कोठामा शिक्षकले चित्र कोरेर बुझाउनु पर्ने बाध्यता छ भने विद्यार्थीले अनुमानका भरमा पढ्नु परेको अवस्थामा इज्माले अडियो भिजुअल मार्फत नजिकबाट जानकारी गराएको कार्यक्रम विद्यार्थीका सँगै शिक्षकका लागि निकै उपयोगी भएको गोल्डेन फ्लावर्स स्कुलका प्रिन्सिपल कृष्णहरि बस्नेत बताउनुहुन्छ।
यो प्लानेटरी सिस्टमको प्रोग्राम यहाँ देखाइयो। यो प्रोग्रामबाट बच्चाहरूले मनोरञ्जनका साथै ज्ञान पनि प्राप्त गरेको हामीले अनुभव गरेका छौँ र बच्चाहरू धेरै नै खुसीका साथ कार्यक्रमलाई पनि ध्यान दिएर कार्यक्रम हेरे र उनीहरूले त्यो कार्यक्रम थ्योरी मात्रै पढिरहेको ठाउँमा चाहिँ आज प्लानेटरी सिस्टमलाई प्र्याक्टिकल्ली बुझ्न पाउँदाखेरि बच्चाहरू धेरै नै खुसी देखियो।
खगोल विज्ञानका विषयमा विद्यार्थीलाई प्रयोगात्मक ज्ञान आवश्यक हुने हुँदा इज्माले देखाएको मोबाइल प्लानेटोरियम सो कार्यक्रमबाट विद्यार्थीको सिकाइमा परिवर्तन आउने प्रिन्सिपल कृष्णहरि बस्नेत बताउनुहुन्छ।
थ्योरी मात्रै होइन, अब चाहिँ प्र्याक्टिकल्ली हामीले चाहिँ बच्चाहरूलाई पढाउनुपर्छ भन्ने हिसाबले पनि यो प्रोग्राम चाहिँ धेरै नै इफेक्टिभ चाहिँ देखिएको छ। प्लानेटरी सिस्टममा चाहिँ अझ बढी गहिरिएर बुझ्ने, चाखपूर्वक चाहिँ उनीहरूले यो कुरालाई अध्ययन गर्ने मनसाय चाहिँ देखिन्छ यसबाट।
गोल्डेन फ्लावर स्कुलले विद्यार्थीलाई देखाए जस्तो प्लानेटोरियम सो कार्यक्रम अन्य विद्यालयले पनि विद्यार्थीलाई देखाउनु पर्ने प्रिन्सिपल कृष्णहरि बस्नेत बताउनुहुन्छ।
अहिलेको सिस्टम कस्तो भइसक्यो भने अब बच्चाहरूलाई पढाउने मात्रै घोटाउने मात्रै होइन कि प्र्याक्टिकल्ली बच्चाहरूलाई पढाउनुपर्छ भन्ने जुन मान्यता अहिले भइरहेको छ, यो मान्यतालाई चाहिँ प्रुफ गर्नलाई यो प्रोग्राम एकदमै सही छ। प्रोग्रामले चाहिँ बच्चाहरूलाई प्र्याक्टिकल्ली लर्न गर्नलाई, गेन गर्नलाई चाहिँ एकदमै हेल्प गर्छ।
2060 सालमा स्थापना भएको गोल्डेन फ्लावर स्कुलले किताबका पानाबाट मात्रै विद्यार्थीले समयानुकूल दैनिकी व्यवस्थित बनाउने शिक्षा हासिल गर्न सक्दैनन् भनेर विभिन्न अतिरिक्त क्रियाकलापमा पनि विद्यार्थीलाई सहभागिता गराउँदै आएको छ।
हाम्रो स्कुलमा चाहिँ हामीले पढाइको अलावा हामीले डान्स क्लास दिन्छौँ, म्युजिक क्लास दिन्छौँ, कराते क्लास दिन्छौँ र अब अहिले निकट भविष्यमा चाहिँ हामी स्कुलमा नै एउटा स्विमिङ पुल चाहिँ निर्माण गर्ने क्रममा छौँ। हाम्रो त्यो उद्देश्यका साथ लागिरहेका छौँ र त्यो भइसकेपछि हाम्रो बच्चाहरूको सम्पूर्ण विकासको लागि चाहिँ सहयोगी हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। पढाइ त सबै स्कुलमा पढाउने नै हो, तर पढाइका अलावा पनि अहिले चाहिँ अरू कुराहरूमा, एक्स्ट्रा कुराहरूमा हामीले चाहिँ विशेष जोड दिएर हामीले सम्पूर्ण बच्चाहरूको चौतर्फी प्रगतिको लागि डान्सको क्लासहरू चलाइरहेका छौँ, म्युजिकहरू, अब फुटबल गेमहरू, कराते चलाइरहेका छौँ।
इज्मा मिडिया एन्ड म्यानेजमेन्टले अत्याधुनिक डिजिडोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरेर राजधानीसँगै पोखरा, नारायणगढ, हेटौँडा, विराटनगर लगायतका सहरका विभिन्न निजी तथा सरकारी विद्यालयमा प्लानेटोरियम सो आयोजना गरिसकेको छ।